राष्ट्रिय अन्तर्राष्ट्रिय समस्या छैन, सबै किसिमको केन्द्रबिन्दुमा यो नेपाल छ। त्यस कारणले हामी यी सबै अन्तर्विरोधको हल हुनुपर्छ, यो सरकारलाई खबरदारी गर्नुपर्छ, सरकारलाई सचेत गराउनुपर्छ भनेर यो माइतीघरबाट जहिले पनि हामीलाई सत्तामा पुग्न त दिएन होइन, हामीलाई त मान्छे नै गन्दैन, तपाईँ हामी कसैले पनि मान्छे गन्दैन, तर गएका मान्छेहरू मान्छे बनुन् भन्न हामी चाहिँ चाहन्छौँ र उहाँहरूलाई सकभर राजनीतिकर्मी एउटा लिडरसिप बनुन्, एउटा राजनीतिकर्मी बनुन्, पोलिटिकल चेत बनुन् र मुलुकलाई एउटा दीर्घकालीन वेमा र दूरदर्शी ढङ्गले एउटा देशलाई एउटा समृद्धितिर लैजान् भन्न हामी चाहन्छौँ। त्यस कारणले
होइन, तपाईँहरू त चाहनुहुन्छ नि, तर राज्यले गर्दैन। तपाईँहरू त कराउने, तपाईँहरूलाई क्र्याप पारेर लगाएर समातिहाल्छ। पीडितहरूको स्थिति जिउको त्यो छ क्या।
संसारमा नचाहने र नटेर्नेहरूलाई जनताले हरेक कालखण्डमा पर्याप्त पारेका छन्। जसले टेर्दैन, जसले जनताको मनोविज्ञानलाई बुझ्दैन, जसले समाजलाई बुझ्दैन, जसले परिस्थितिलाई बुझ्दैन, त्यसको के हुन्छ भने समय सान्दर्भिक रूपमा अटोमेटिक पतन हुन्छ, समयले पतन गराउँछ।
ए त्यसो हो भने यो रासपाको सरकार नि पतन हुन्छ भन्न खोज्नु भएको तपाईँले?
राजसभाको सरकार त पतनको लाइनमा छ नि, पतनको दिशामा छ नि।
यत्रो दुई तिहाईको सरकार कसरी पतनको दिशामा छ भन्नुहोस् त ठ्याक्कै।
दुई तिहाईको सरकारले 100वटा पोइन्ट चाहिँ उनीहरूले होइन कार्यान्वयन गर्छौँ भनेको थिए र उनको 2-3वटा काम पनि भएको छैन। आज उहाँ चाहिँ म मन्त्रालयबाटै आएको हो, सबै मन्त्रालयमा गएँ होइन, कहाँ कहाँ के के भइरहेको रहेछ भनेर गएको, उहाँ चाहिँ हिजो बनाएको 100वटा बुदामा चाहिँ समीक्षा गर्दै हुनु रहेछ। म बाहिर हाँसेर आएँ। म
होइन, तपाईँहरूको यत्रो पहुँच भएको मान्छेले पीडितहरूको विषयमा बोलिदिनु पर्दैन भनेको तपाईँहरूले?
बारम्बार हामी बोलिराखेका छौँ त, पहुँच त यो सरकार हो नि त।
त्यो मन्त्रालयभित्र चाहिँ लानु पर्यो कि पीडितहरूको विषय, यहाँ सडकमा आएर बोल्ने भन्दा पनि।
लिएर के हुन्छ, लिएर के हुन्छ यो होइन? सुदनजी यहीँ आइराख्नु भएको छ, न्यायालय त्यहीँ छ, शासन सत्ता त्यहीँ छ, उनीहरू कार्यान्वयन गर्नु पर्दैन होइन? हामी लिने कुरा हो। आँखा फुटेको छ यो सरकारको, रतन्दो लागेको छ यो सरकारको होइन र? देख्नुपर्छ नि त को पीडित छन्। अनि मान्छे हेर्नुहोस् कहीँ पनि चाहिँ न्याय नपाएर यहाँ आएर झुन्डिन्छु भनिराखेका छन् होइन।
भनेपछि यो सरकारलाई रतन्दो लाग्यो भन्नुहुन्छ तपाईँ?
यो रतन्दो होइन, यो लाटो कोसेरो भइसक्यो होइन यो सरकार।
यत्रो दुई तिहाईको सरकारलाई न्याय सुशासन कायम गर्न आएको सरकारलाई रतन्दो लाग्यो भन्नुहुन्छ तपाईँ?
ए बाबा, हिजो दुई तिहाईको नभन्नु न, सत्ता केन्द्रितको लागि, आफ्नो स्वार्थ केन्द्रितको लागि एमाले काङ्ग्रेसको दुई तिहाई भएको होइन, माओवादी र एमालेको दुई तिहाई भएको होइन, माओवादी र काङ्ग्रेसको दुई तिहाई भएको होइन,
उनीहरूको त भागबण्डको थियो क्या, यो सरकारको त भागबण्ड छैन नि।
होइन। ओ किन छैन? यहाँ छैन, रविको भागभण्डा छैन, सुदनको भागभण्डा छैन, बालेनको भागभण्डा छैन, देख्नु भएन? यहाँ 3वटा भागभण्डा छ। हिजो यहाँभित्रै पुरानै रवि, सरी पुरानै एमालेका केपी ओली, पुरानै चाहिँ शेरबहादुर, पुरानै प्रचण्ड जमिसके। कस्तो कुरा गर्नुहुन्छ, जन्मिसके नि यिनीहरू।
भनेपछि यिनीहरू पुराना भन्दा खप्पी छन्।
राजसभाको उ देख्नु भएन, खप्पी छैन। म तपाईँलाई भनौँ, यी पुराना भन्दा स्मार्ट होइन हाइब्रिड हुन् यिनीहरू, एकदम स्मार्ट हाइब्रिड हुन् यी। देश सकाउनुमा होइन, करप्सन गर्नुमा, जनताले भनौँ पार्नुमा नम्बर 1 छन्।
उनीहरू सुशासन कायम गर्न आएका हुन् के, तपाईँ चाहिँ कसरी देश सकाउँछन् भनेर चाहिँ आरोप लगाइराख्नु भएको छ।
अब हेर्नुहोस्, अब सुशासन त देखिहाल्यो नि त होइन। एउटा महानगरको टिमले देश चलाएको छ हो। म मन्त्रालयमा गइराखेको छु, म हेरिराखेको छु कस्ता अनुहार छन् भने यो त क्रोनिक क्यापिटलिजम होइन, आसेपासे पुँजीवाद, आसेपासेको भर्ती केन्द्र बनाएका छन् यिनीहरूले है, आसेपासेको भर्ती केन्द्र बनाएका छन्।
तपाईँ
अहिले हेर्नुहोस्, सबै सरकारी संयन्त्रहरू डुबेका छन्, संस्थाहरू डुबेका छन् होइन। त्यहाँ व्यक्ति केन्द्रित मात्र हुन्छ, स्वार्थ केन्द्रित मात्र हुन्छ, संस्थाप्रति जवाबदेही कोही पनि कर्मचारी छैन, संस्थाप्रति इमान्दार कोही पनि नेताहरू छैन। त्यस कारणले सुशासनको धज्जी नउडाउँदा हुन्छ रासोपाले। यदि उडाउने हो भने टाइम छ, सुशासनको लाइनतिर, सुशासनको दिशातिर जानु पर्यो नि।
अब तपाईँहरू के गर्नुहुन्छ ठ्याक्कै भनिदिनुहोस् त।
अब हामी त यो सरकारलाई हेर्छौँ, हामी राम्रो गर्ने सवालमा राष्ट्रिय हितलाई केन्द्रमा राख्छ, जनतालाई केन्द्रमा राख्छ, मुलुकको आर्थिक समृद्धिलाई केन्द्रमा राख्छ, राष्ट्रिय सुरक्षालाई केन्द्रमा राख्छ भने यो सरकारलाई सपोर्ट गर्छौँ नि होइन। कहाँनिर चाहिँ सपोर्ट गर्नुपर्ने हो हामी?
तपाईँहरू त सपोर्ट भन्दा नि विरोध टु विरोध गरिराख्नु भएको छ के।
बाबा, हामीले सजग गराउँदा, खबरदारी गराउँदा सरकारलाई विरोध लाग्छ भने गरोस् न त, हामी विरोधी नै हो होइन, यसको वैकल्पिक नै हो हामी। त्यस कारणले सरकार संयम भएर अगाडि जानुपर्छ। सरकारले एउटा हिजो चाहिँ 36 वर्षको जो एउटा करप्टेड पोलिटिक्स थियो होइन, त्यसको विकल्प दिनुपर्छ। सरकार एउटा गरिबी छ, यहाँ सामाजिक असमानता छ, यी सबै विषयवस्तुलाई, यी इन्डिकेटरहरूलाई अध्ययन गरेर अब विगतमा हुन सक्ने भयानक दुर्घटनाबाट सरकार बढ्नुपर्छ। अर्को कुरा, जो जियोपोलिटिकल हिसाबले सरकार एउटा संवेदनशील ठाउँमा आएको छ, अमेरिका, रसिया, चाइना, इन्डियाको आफ्नै इन्ट्रेस्ट छ, त्यहाँ चाहिँ यिनीहरूका केही प्रयोगको पात्र यो सरकारले बनाउन खोज्दैछ। त्यस कारणले र अन्तर्राष्ट्रिय राजनीतिक परिस्थिति, राष्ट्रिय राजनीतिक परिस्थिति, समाज, जनताको मनोविज्ञान र अहिले समाजमा चाहिँ जन्मिराखेका जो साइकोलोजी छन्, यिनलाई चाहिँ विश्लेषण गरेर आगामी बाटोतिर दूरदर्शी ढङ्गले अगाडि जान सकेन भने यो सरकार, यो सत्ता पोलिटिकल क्राइसिसमा पर्छ। पोलिटिकल क्राइसिसमा पर्दाखेरि
तपाईँहरू त भिड हेरेर दौडिने मान्छेको रूपमा पर्नु भयो भनिरहेको छ सरकारले।
को हामी कसरी भिडेर
तपाईँहरू जहाँ भिड देख्यो त्यहाँ मात्रै बोल्नुहुन्छ, जनताको मुद्दा केही पनि उठाउनु भएको छैन। महँगी होइन, महँगीको विषयमा अहिले पेट्रोलको भाउ बढिरहेछ, ग्यास आदि सिलिन्डर छ अहिलेसम्म, त्यसको विषयमा किन आवाज उठाउनुहुन्न?
हामीलाई आवाज उठाउने छैन। यसको आवाजमा उठाउँदा गर्दा पेट्रोल आइल निगमको अगाडि हामी एरेस्ट परेको होइन, हामीले एरेस्ट परेका छौँ। त्यसपछि पनि कतै 2-4 पैसा घटाएको थियो, हामी निरन्तर बोलिराखेका छौँ होइन। अर्को कुरा तपाईँ के हो भने हामी जस्ता 2-4वटा सचेत युवाहरूलाई सडकमा बोलेको, खबरदारी गरेको देखेर
अहिले नि घटायो।
सांसद मन्त्री नपाएको कारणले गर्दाखेरि यिनीहरू चिच्याइरहेको हो भनिरहेको छ सरकारले।
हाम्रो बेला भएको छैन, हामी संसद बन्नु छैन, हाम्रो उमेरले पनि दिँदैन, हाम्रो म्याचुरिटीले पनि दिँदैन, हामी त्यहाँ जानु पनि छैन। हामीले यी सबै यो राष्ट्रिय अन्तर्राष्ट्रिय भार सम्हाल्न सक्ने हाम्रो गिदेले पनि भ्याउँदैन, तर जाने मान्छे सजग हुनुपर्छ भन्ने हो। यसलाई हामीलाई कहाँबाट सहयोग गर्नुपर्छ, हामी सजग गर्छौँ भन्ने हो। अहिले हाम्रो उमेरै भएको छैन कि, त्यस कारणले
अब यो सरकारलाई तपाईँहरूको सुझाव के हुन्छ भन्नुहोस् त युवा जेन्जीहरूको तर्फबाट?
सुझावलाई त यो सरकार 5 वर्ष टिक्नुपर्छ। 5 वर्ष टिक्दै गर्दा राष्ट्रिय स्वाधीनतालाई, राष्ट्रिय तपाईँको स्वाधीनतालाई, राष्ट्रिय तपाईँको सार्वभौम सत्तालाई, राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर काम गर्नुपर्छ। त्यो
राष्ट्रियताको विषयमा प्रश्न गर्दै गर्दा त यहाँ सुस्ताका नागरिकहरू आएर सीमा समस्या समाधान गरेर भनेर यहाँ धरनामा बसिराखेका छन्।
यसो हो, जहिले पनि राष्ट्रियताको सवालमा न कुनै राजाले लडे, न कुनै राणाले लडे, न कुनै शासकले लडे, न कुनै पोलिटिकल पार्टीले लडे है, इतिहासमा देखिँदैन। सीमा
यो सरकारले पनि राष्ट्रियताको विषयमा केही गर्दैन भन्न खोज्नु भयो।
कहाँ लड्छ, कहाँ लड्छ? यसले लड्छ त होइन। टनकपुर कसले बेच्यो? काङ्ग्रेसले बेच्यो होइन। माओवादीहरूले के गरे? माओवादीहरूले के गरे? एमसिसी पास गरे हो। एमालेहरूले के गरे? महाकाली सन्धि गरे। रासोपाले के गर्यो? एमसिसी एसपिपी लगाइदिनेहरू, आइपिएसका कुराहरू आउँदैछन्। र कहाँ भयो राष्ट्रियतासम्म त सबै छुट्यो नि। यी त राष्ट्रियतालाई दाउमा राखेर राजनीति गर्दैन, आफ्नो सत्ता केन्द्रित गरेर देशलाई बेच्ने, देशमा चाहिँ अस्थिरता फैलाउने, विदेशीहरूको भर्ती केन्द्र बनाउने त्यतातिर छन् नि। तर यही विषयमा के हो भने जनतालाई केन्द्रमा राखेर यहाँको व्यापार सुधारेर यहाँको गरिबहरू छन्। अहिले त मलाई लाग्छ सायद संसारकै गरिब उन्मूलन गर्ने सहरतिर यिनीहरू गइराखेका छन् होइन। यहाँका गरिबहरूलाई पठाउने, दृष्टिविहीनलाई लखेट्ने, सडकमा कोही पनि गरिबी देख्नु भएन, चिल्ला कार मात्र चल्न पर्यो, पुँजीपति मात्र हुनुपर्ने यिनीहरूको नीति छ। त्यस कारणले यिनीहरूको बजेट हेरियो, नीति कार्यक्रम हेरियो, इन्डिकेट त देखायो नि, यिनीहरू कता जाँदैछन् भन्ने इन्डिकेट त देखायो नि।
भनेपछि यिनीहरू यो सरकार जनताको सर्वहारा वर्गको पक्षमा छैन।
यो सरकार गरिबको पक्षमा छैन, यो सरकार नेपाली जनताको पक्षमा छैन, यो दलालहरूको पक्षमा छ, यो विदेशीहरूको पक्षमा छ, यो अमेरिकनहरूको पक्षमा छ, यो अमेरिकन एजेन्डाहरूको पक्षमा छ, यो सेनासँग मिलेको छ, यो विदेशी दलालहरूसँग मिलेको छ, यो शक्ति राष्ट्र केन्द्रसँग मिलेको छ र अन्ततः नेपाललाई आइपिएसमा लिएर चाइना, रसिया, अमेरिका र इन्डियाको केन्द्रबिन्दु बनाए रण मैदान बनाउने पक्षमा छ। के कुरा गर्नुहुन्छ?
तपाईँ आरोप किन यसरी आरोप लगाइराख्नु भएको छ भनेको विदेशी शक्तिबाट चलिछ भन्नुहुन्छ।
आरोप होइन उनीहरूका हेर्नुहोस्, अध्यादेश कस्ता ल्याइदिन्छन्, विदेशीले विदेशी सेना ल्याउनुपर्छ भन्ने अध्यादेश ल्याइन्छ होइन, विदेशीहरूले नागरिकता पाउनुपर्छ भन्ने अध्यादेश ल्याइन्छ। यसले कहाँ पुर्याउँछ? अध्यादेश त्यस्ता आइराखेका छन्। विदेशीहरू सिओ हुनुपर्छ भन्ने अध्यादेश ल्याइदिन्छ। राष्ट्रपतिले अहिले पेल्नुपर्ने आवश्यक के छ? केही छ? सीमा विवादहरू, सीमाका विषय चाहिँ उठाउनु पर्ने केही आवश्यक छ? समस्या त अहिले के भने घरेलु चाहिँ अस्थिरता हो नि त होइन। मुलुक चाहिँ जनताले 5 वर्षमा चलाऊ भनेर शासन एउटा दिएका छन् त होइन, मेन्डेट दिएका छन् त। त्यसको लागि गरिबी छ, अस्थिरता छ, तपाईँको बेरोजगार छ, यसलाई हल गर्नु पर्ने त। शिक्षा, स्वास्थ्य, रोजगार, सुरक्षाका विषयहरू छन्। साना साना काम गर्दै चाहिँ यो राज्य चाहिँ सफल हुँदै जनता आफ्नो हातमा लिँदै जानु पर्यो नि त। नौटङ्की गरिरहेको छ राणादेखि अहिलेसम्म चाहिँ विवाह सीमा विवाद नटुङ्गेको यसले टुङ्ग्याउन सक्छ? सक्दैन नि त,
भनेपछि यो सरकारले यी सबै समस्याको समाधान गर्न सक्दैन भन्ने ठम्मै हो तपाईँहरूको।
सक्दैन। सुन्नुहोस्, ठम्मै होइन, सरकारको रोडम्याप छ। कस्तो रोडम्याप छ? सबैभन्दा पहिला यहाँको राजनीतिक रिसेट गर्ने, रिसेट गरिहाले, ब्युरोक्रेसी सबै फ्याँक्ने, आफ्ना मान्छे ल्याउने, त्यसपछि राष्ट्रपति फाल्ने, राष्ट्रपति फालिसकेपछि सत्ता त उनको हातमा हुन्छ। सत्ता उनको हातमा भइसकेपछि के गर्ने? विदेशीका कार्यक्रमहरू सहजै ढङ्गले के गर्ने? कार्यान्वयन गर्ने। पहिलो के गर्ने? एमसिसीलाई घनीभूत तरिकाले कार्यान्वयन गर्ने। दोस्रो के गर्ने? एमसिसी पास गर्ने। तेस्रो के गर्ने? इस्ट इन्डिया कम्पनी आयो जस्तै इन्डियामा यहाँको एमसिसी थ्रु र एसपिपी थ्रु यहाँका बहुराष्ट्रिय कम्पनीहरूलाई हाम्रा स्रोत साधनहरू बुझाउने। चौथो के गर्ने? तपाईँको अनि आफूलाई आवश्यक गर्ने चाहिँ यहाँ इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्ने। अनि पाँचौँ के गर्ने? यहाँबाट रहेर अन्त इन्डियालाई पनि जिस्काउने र चाइनालाई पनि जिस्काउने र रणभूमिको मैदानमा चाहिँ धकेल्ने यो सरकारको चाहिँ स्ट्राटेजी
अन्तमा यो सरकार नेपाललाई रणमैदानतिर धकेल्दैछ भन्ने निष्कर्ष हो।
हो। अफगानिस्तानमा के भयो होइन? रसिया र अमेरिकाको चाहिँ द्वन्द्वमा फसेर अफगानिस्तानको हालत के छ आज?
होइन? आज भोकमारी कस्तो छ, आज कस्तो चपेटामा पर्यो, युक्रेन कस्तो अरी पर्यो, आज त्यहाँ आउँदैछ नि त, होइन? अब नेपाल चाहिँ इरानपछि अब चाहिँ अमेरिकाको हात हाल्ने पालो नेपाल भएको छ। उसले यहाँ हात हाल्दैछ, तर यो हात हाल्न प्रयोग को भइरहेका छन्? स्मार्ट दलालहरू भइरहेका छन्। हो, स्मार्ट दलालहरूलाई प्रयोग गर्दैछ। स्मार्ट दलालहरूलाई जनताले लखेड्न पर्दैन, हामी युवाहरूले लखेड्न पर्दैन, उनीहरूकै हितको लागि हामीले बोलिराखेका छौँ। अनि भोलि चाहिँ यी स्मार्ट दलालहरूले काम गर्न जानेनन् भने इमरान खान कहाँ छन् अहिले, जेलेन्स्की कहाँ छन् अहिले, प्रचण्ड कहाँ छन् अहिले, केपी कहाँ छन् अहिले, होइन? उनीहरू त्यो ठाउँमा पुग्छ।
हस्, धन्यवाद।
धन्यवाद।